imagekhabar.com।
यातायात व्यवस्था विभागले श्रावण महिनादेखि बागमती प्रदेशमा चल्ने सवारी साधनमा इम्बोस नम्बर अनिवार्य गर्ने जनाएको छ। यो इम्बोस नम्बरले कसलाई फाइदा पुग्छ त? सर्वसाधारणलाई के फाइदा पुग्छ र कसरी लगाइन्छ? यसबारेमा कुरा गर्नको लागि हामी यातायात व्यवस्था विभाग पुगेका थियौँ। आउनुहोस्, एकैछिन कुरा गरौँ यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेसँग। सवारी साधनमा यो इम्बोस नम्बर प्लेट लगाउन अनिवार्य कहिलेदेखि गर्दै हुनुहुन्छ?
यो इम्बोस नम्बर प्लेट एक तहको अनिवार्य अहिले पनि छ। सरकारी चाहिँ सवारी साधनहरूको लागि अनिवार्य छ। प्राइभेट सवारी साधनहरूको लागि अहिले चाहिँ ऐच्छिक छ, भनेको उहाँहरूले एप्लाई गरेपछि पाउनुहुन्छ। र हामीले अरू सवारी साधनहरू, पब्लिक सवारी साधनहरूमा चाहिँ हामीले यो कुरा अहिले चाहिँ लगाइराखेका छैनौँ। तर केही मोटरसाइकलहरूमा हामीले लगाइसकेका छौँ। मोटरसाइकलहरूको हकमा चाहिँ साउन 1 गतेदेखि चाहिँ नयाँ दर्ता गर्न आउने र रिन्यू गर्न आउनेहरूलाई चाहिँ हामी इम्बोस नम्बर प्लेट प्रोभाइड गर्ने र त्यो चाहिँ पहिलो चरणमा अब काठमाडौँबाट गर्न सकिएला। हाम्रो प्लान त सबैबाट एकैचोटि होस् भन्ने हो होइन, तर चाहिँ अब धेरै त्यसका प्राविधिक तयारीहरू चाहिँ बाँकी नै रहेको हुनाले बाहिर चाहिँ तुरुन्तै साउन 1 गतेदेखि नहोला।
यो नम्बर प्लेट जडानको लागि आवश्यक पूर्वाधार सब तयार भइसकेको छ।
यसको लागि पूर्वाधार भनेको चाहिँ अहिलेलाई यातायात व्यवस्था कार्यालयमा यो फिट हुँदैन, यो चाहिँ यो सवारी परीक्षण केन्द्रहरूमा फिट हुन्छ, किनभने यसमा अलिकति मेकानिकल काम पनि हुने हुनाले। तर यो काम चाहिँ यातायात व्यवस्था कार्यालयहरूमा पनि गर्न सकिन्छ। त्यसको लागि हामी यो चाहिँ सर्भिस प्रोभाइडर जुन हाम्रो ठेकेदार हो त्यसलाई हामी अब यातायात व्यवस्था कार्यालयमै तिमीले त्यो फेसिलिटी उपलब्ध गराऊ भनेर भन्छौँ। उत्पादनको चाहिँ प्राविधिक चाहिँ कार्य चाहिँ पुरा भइसकेको छ।
यो इम्बोस नम्बर लगाउनाले सर्वसाधारणलाई हुने फाइदा के हो?
यो नम्बर प्लेट फ्रिक्वेन्टली चेन्ज गरिराख्नु पर्दैन, यो खुइलेर जाँदैन। यो पेन्ट गरेको जस्तो चाहिँ नि तपाईँको एक वर्षमै त्यो नम्बर हराउने, चाहिँ खुइलिने, कलर जाने अथवा अरू चाहिँ घाम पानी इत्यादिले असर गर्ने हुँदैन। त्यसले गर्दाखेरि यो दिगो भयो। सुरुको इन्भेस्टमेन्ट चाहिँ उहाँहरूको अलिकति बढी पर्छ, तर लङ टर्ममा यो राम्रो छ। तर यो इम्बोस नम्बर प्लेटले चाहिँ सार्वजनिक यो सरकारलाई पनि के हो त भन्दा आफ्नो सवारी साधनहरूको चाहिँ अवस्थिति के छ, कस्तो छ भन्ने किसिमको एउटा डाटा राख्नको निमित्त पनि सजिलो हुन्छ र पुलिसलाई पनि यसको चाहिँ नि फलो गर्न अथवा पुलिसलाई यसको रेकर्डमा चाहिँ फलो गर्न, क्याचअप गर्न पनि सहज हुन्छ। विशुद्ध भन्दाखेरि के हो भन्दा यो इन्टरनेसनल स्ट्यान्डर्डको हो। अहिलेसम्म हामी लोकल मात्रै छौँ, हाम्रो सवारी साधन चाहिँ लोकल हो। जस्तै तपाईँ इन्डियामै गयो भने हाम्रो चाहिँ सवारी साधनको नम्बर प्लेटले चाहिँ इन्डियामै असर अप्ठ्यारो पर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ हाम्रो इन्टरनेसनल स्ट्यान्डर्डको भएको हुनाले हामी पनि अब इन्टरनेसनल चाहिँ स्ट्यान्डर्ड अनुसारको भेहिकल नम्बर प्लेट चाहिँ लगाएको मुलुकको रूपमा दर्ज हुन पाउँछौँ। यो भनेको राष्ट्रिय गौरवको कुरा हो।
यातायात व्यवस्था विभागले यो लागू गर्न लागेको इम्बोस नम्बरले कसलाई फाइदा पुग्छ त? सरकारलाई मात्र फाइदा पुग्ने हो कि सर्वसाधारणलाई पनि फाइदा पुग्ने हो? यो त भविष्यले नै बताउला। इमेज समाचारका लागि क्यामेरा पर्सन सानु मालीका साथ राजेन्द्र नापित, दीपक श्रेष्ठ, काठमाडौँ।
For more news and updates, subscribe, like and follow